बिहानै 5 बजे उठो, 5 बजेको छ हैन। अब ड्युटी हेर्नु न, भरे कति बजीसम्मको हो, यसको लेखाजोखा पनि छैन, तलब पनि आउँदैन, खाने भनेको सित्तैमा गाली, केही छ? छैन। जिन्दगी त यत्तिकै जाने भयो, यत्तिकै जाने भयो। बिहानदेखि उठो, राम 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 राम। ओहो, मलाई त घरिघरि त के गरौँ के गरौँ के गरौँ के गरौँ के गरौँ के गरौँ, सट्टै झोला बोकेर म हिँडिहालौँ कि जस्तो पो झैँ पनि लाग्छ क्या मलाई। वाक्क भएर, वाक्क भएर। ए राम्रो भन्ने सुन्न पाइँदैन, थाके गले मरे आइया आथो भन्न पाइएन। अनि के छ र छ त हेर्नु न हाम्रो चाहिँ। बरु बिहे हो त्यो अब 20 वर्ष बसियो माइत, 20 वर्ष पछाडि बिहे भयो मेरो, 20 वर्ष 21 लाग्न आँट्दा हो कि कसो कसो बिहे भएको थियो, कसले याद गर्छ, मलाई त छादै आउँछ। अनि त्यति बेलाको बरु जिन्दगी यति गोल्डेन भन्छन् नि, गोल्डेन लाइफ भनेको चाहिँ मेरो त्यति बेलाको 20 वर्ष उताको रहेछ। अहिलेको भन्नुहुन्छ भने त पित्तल लाइफ भएको छ मेरो। पित्तल लाइफ भन्दा पनि लास्टै फलाम लाइफ हो, पित्तल पनि बरु पहेँलो पहेँलो हुन्छ, फलाम लाइफ भएको छ मेरो। त्योभन्दा पनि तल के छ, हलुङ्गे लाइफ, सिल्भर लाइफ के लास्टै सम्झिनु न, त्यहाँभन्दा तल के छ, त्यही लाइफ भइरहेको छ जिन्दगी क्या। पित्तलको जिन्दगी भएको छ, फलामको जिन्दगी भएको छ गाँठे। यता फर्क्यो समस्या, उता फर्क्यो दुःख, उता फर्क्यो पीडा, उता फर्क्यो अभाव, उता फर्क्यो ऋण। फेरि एउटाले पैसा खाइदिएर त्यस्तै मागिरह नानी रहेछ, एउटाले मात्रै होइन दुई तिनजनाले। भरे त खायो त धेरै त खायो होला भन्ने कारण जमात पनि कम्ती छैनन्। भर त भरै हो नि, अर्कोसँग मागेर दिएको होइन। उहाँ के अरे कतारका कति डिग्री घाममा तालु खुइलाएर जवानी बेचेर उमेर बेचेर मेरो बुढाले कमाएको, उनीहरूलाई भन्दा धेर हुन्छ। आफूलाई कति तनाव छ, कति पीडा छ। यो बिहान बिहानै उठो, यसो गरो, छोराछोरीलाई नि गरो, स्कुल पठायो, आफ्नो त कहाँ छ थाहा छैन, जगटो कोर नपाएको 3 दिन भइसक्यो, नुहाएर पोको पारेदेखि होइन। पिर र चिन्ता कति छ, कसलाई भन्नु कसलाई पोख्नु। यही एउटा मोबाइल चाहिँ कसो कसो बुढोले एपिबिएल नेपाल पठाइदिनु भएको थियो र कसो कसो अहिलेसम्म म ठिक ठाउँमै छु, होइन भने त यो थिएन भने त उहिले म कहाँ हिँडिसक्थेँ कि मरिसक्थेँ कि दिमाग सड्किसक्थ्यो कि के के हुन्थ्यो हुन्थ्यो, मलाई थाहा छैन होइन। भन्दा नराम्रो लाग्ला। यस्तै छन् कथा व्यथाहरू। हेर्नु त यहाँ त यति मात्रै हो नि, यहाँ त छेउ पनि भनेको छुइनँ मैले, कति छ यहाँ फर्केर हेर्दा, कतितिर पुग्नुपर्ने कतितिर भ्याउनु पर्ने, आफै जा राम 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 राम। घाम अरे अहिलेको घाम यही हो, सुकुटी भइसकेँ म त, सुकुटी भइसक्यो, सुकुटीभन्दा परतिर भइसकेको छ शरीर र छाला। कसो कसो यो मोबाइलले अलिकति हेर्नु हुने बनाएको मात्रै हो, नाकै मात्रै छ दुब्लाएर 6 किलो 7 किलो दुब्लाइसकेँ म। तनाव हेर्नु न कति छ। ल म यति भन्न आएको, म त कुन तातेर आइरहेछ। जाँगर भन्ने एउटा शरीरमा छैन हौ, जाँगर भन्ने, जाँगर भन्ने तीमाथि तरकारी फर्सी छ अनि सक्छु म। ऊ कसको भाले बासो, त्यसको आयु मिति पुगे जस्तो छ, आफ्नो त छैन। ल म त्यति भन्न आएको। ल गुनासो पनि कसलाई सुनाउनु हो, कसलाई सुनाउनु। देशको हालतहरू त्यस्तै छ, बुढोको हेरो त्यस्तै छ, आफ्नो हेरो त्यस्तै छ। पैसा खाइदिने मान्छेले एक त रुवाएको छ, के गर्नु। ल म गएँ ल भनेर भएको छैन, पकाउनै पर्यो, हात र मुख त जोड्नै पर्यो, केटाकेटी स्कुल पठाउनै पर्यो। ल म भागेँ है अब चाहिँ। ल ल।